सरकार सञ्चालनमा कंग्रेसबाट पूर्ण रूपमा सहयोग प्राप्त भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अबको केही महिनापछि कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र एमालेका तर्फबाट पनि पूर्ण रूपमा सहयोग हुने भनाई। सरकार ढल्छ भन्दै बिलौना गर्नुको कुनै अर्थ नरहेको भन्दै आफूलाई रुगाखोकी लागेको समयमा अस्पतालको आइसियुमा रहेका बेलाका तस्बिर सार्वजनिक गरेर भ्रम फैलाइएको टिप्पणी। कास्की जिल्ला अदालतले तोकेको धरोटी बदरको माग गर्दै रासपा सभापति रवि लामिछानेद्वारा निवेदन दर्ता। उच्च अदालत पोखरा पुगेर सोमबार साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी लामिछानेले निवेदन दर्ता गराए। आफूले बोल्ने समय आएपछि बोल्ने प्रतिक्रिया। दलीय राजनीतिमा लागेर जिम्मेवारी लिने वा नलिने भन्ने विषयमा आफूले कुनै निर्णय नगरेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्पष्टोक्ति। आफू पहिले पनि एमालेमै रहेको र फेरि पनि राजनीतिमा फर्किने हो भने एमालेमा नै फर्किने भनाई। राष्ट्रिय राजनीतिबाट फरक नभएकाले त्यसमा चासो हुनु स्वाभाविक भएको धारणा। देशको स्थायित्व, शान्ति, प्रगतिमा आफ्नो गहिरो चासो रहेको उल्लेख। बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना। ललितपुरको पुल्चोकमा स्थापना गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणको सोमबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीद्वारा उद्घाटन। प्राधिकरण श्वेत र अधिकार सम्पन्न भएकाले कहीँ कतैबाट हस्तक्षेप नहुने भन्दै सहकारीको नियमन हुने र अनियमितता गर्नेमाथि छानबिन हुने स्पष्ट। सरकारले हतार गरेर अध्यादेश ल्याएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। दुई तिहाईको बहुमत भएको बेलामा विधेयक सजिलै पास हुने भएकाले अध्यादेशले आम जनमानसमा नराम्रो सोच आउने तर्क। संसद छलेर अध्यादेश ल्याउने गलत प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा जोड। संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई गर्ने। कार्यतालिका अनुसार माघ 20 गते बस्ने समितिको बैठकले खड्काको संसदीय सुनवाई गर्ने समिति सभापति ईश्वरी देवी न्यौपानेद्वारा जानकारी। खड्का विरुद्ध कुनै सूचना वा उजुरी भएमा जानकारी गराउन दिएको समयमा कुनै उजुरी प्राप्त नभएको भनाई। संसदीय सुनवाईबाट अनुमोदन भएपछि परिषद सदस्यमा नियुक्त हुने। सरकारले ल्याएको सबै अध्यादेश माघ 18 गते बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्ने सहमति। सिंहदरबारमा सोमबार सभामुख देवराज घिमिरे र सत्तारूढ दलका प्रमुख सचेतकहरूसँगको छलफलमा मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने तय भएको एमालेका मुख्य सचेतक महेश बर्तौलाद्वारा जानकारी। सदनमा पेश भएका सबै अध्यादेश 22 गते निर्णयार्थ पेश गरिने र बीचमा संसदीय समितिको बैठक बसेर 28 देखि 30 गते प्रतिनिधि सभाको बैठक राख्ने सहमति भएको भनाई। वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकाय विसमनात्मक प्रयास अपरिहार्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यस प्रणालीमा आबद्ध सूचक संस्था, नियामक निकाय, कानून कार्यान्वयन गर्ने निकाय र न्यायिक निकाय समेतको समन्वयमा जोड। असल मनाशयका साथ विचलित नभई आफ्नो व्यवसाय एवं पेशागत जीवन निर्धक्क भई काम गर्न व्यवसायीलाई आग्रह। काठमाडौँमा रहेका तामाङ समुदायले टुँडिखेलमा 3 दिन सोनाम लोसार मनाउने। माघ 15 देखि 17 गतेसम्म काठमाडौँको टुँडिखेलमा भव्य रूपमा सोनाम लोसार 2861 मनाइने राष्ट्रिय सोनाम लोसार समारोह मूल आयोजक समितिका संयोजक मोहन गोलेद्वारा जानकारी। महोत्सवमा तामाङ जातिका सांस्कृतिक संस्थाहरू ताम्बा, बोन्बो तथा सांस्कृतिक झाँकी प्रदर्शन, परम्परागत गीत नृत्यहरू, डम्फु सेलो प्रस्तुत गरिने। भूकम्पबाट हुने क्षति कम गर्न संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु पर्नेमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। भूकम्पीय जोखिम न्यूनीकरणमा ध्यान दिन नसक्दा र भूकम्प प्रतिरोधी थेग्नै नसकेर भौतिक संरचनाहरू विनाश हुँदा अथवा जनधनको क्षति हुने गरेको भनाई। विपदका घटनाहरूबाट सुरक्षित हुन आवश्यकता अनुसार पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नुपर्ने धारणा। पत्रकारिता क्षेत्र लोकतन्त्रको वाहक र संरक्षक भएको गृहमन्त्री रमेश लेखकको भनाई। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको भन्दै स्वतन्त्र, व्यावसायिक, निष्पक्ष पत्रकारिताको वातावरण सरकारले सुनिश्चित गर्ने प्रतिबद्धता। पत्रकारिता पनि मर्यादित, व्यवस्थित र सत्यमा आधारित हुनुपर्नेमा जोड। एकीकृत र एकद्वार प्रणालीबाट मात्र बीमा सेवा सञ्चालन गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। 1 लाखको स्वास्थ्य बीमा रकम वृद्धि गरी 5 लाख रुपैयाँ पुर्याइने जानकारी। बीमा रकम 5 लाख रुपैयाँ पुर्याउने र यसलाई व्यवस्थित गर्ने लक्ष्य लिएर आफू अगाडि बढिरहेको जिकिर। राष्ट्रिय परिचय पत्र वितरणको कामलाई सहज बनाइने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहसँगको समन्वयमा परिचय पत्र वितरणलाई सहज बनाइने उल्लेख। नेपाली नागरिकताको प्रमाणपत्रको कमी कमजोरीलाई हटाउन तथा मुलुकको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन राष्ट्रिय परिचय पत्र वितरणलाई प्रभावकारी बनाइने प्रतिबद्धता। अमेरिकाबाट निकालेका अवैध आप्रवासीहरूलाई फिर्ता ल्याउन कोलम्बिया सरकार सहमत। आयातमा हुने सामानमा 25% कर लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि आप्रवासीहरूलाई ल्याउन होन्डुरसमा हवाईजहाज पठाउन कोलम्बिया तयार। अमेरिकाले आप्रवासीहरूलाई सम्मानजनक व्यवहार नगरेको कोलम्बियाको राष्ट्रपति गुस्ताभो पेट्रोको आरोप। नेपाली राष्ट्रिय महिला टोलीको प्रशिक्षकमा पुनः राजेन्द्र तामाङ नियुक्त। तामाङको प्रशिक्षणमा नेपाली राष्ट्रिय महिला टोलीले फागुन 4 गतेदेखि 15 गतेसम्म घरेलु मैदानमा हुने फोर नेसन्स कप खेल्ने। 39 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइयो। प्रतियोगितामा नेपालसहित किर्गिस्तान, लेबनान र म्यानमारले सहभागिता जनाउने नेपाल फुटबल संघ एन्फाको भनाई। पाँचौं टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फ भारतको सुनिल भलिबल क्लबमाथि नेपाल पुलिस क्लबको शानदार जित दर्ता। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा पुलिससँग 3-1 को सेटमा पराजित हुँदै सुनिल क्लबले पहिलो हार चाख्यो। यसअघि भएको महिलातर्फको खेलमा नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपीएफ विजयी। टाइगर ग्रुप अफ पोखराको आयोजनामा जारी प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन हुने।